Hi everyone, Jai Masih and welcome back to my channel. आज पनि म रेडी भइसकेको छु चर्च जानको लागि एन्ड आज चाहिँ स्याटरडे हो अनि आज चाहिँ मन्थको फर्स्ट स्याटरडे। सो हामी चाहिँ नि म र पम्फा आन्टी हामी रेडी भएर निस्किसक्यौँ है चर्च जानलाई।
हजुर जाने अब।
अनि लास्ट टाइम चाहिँ म उहाँकै घर गएको थिएँ अनि भिडियो चाहिँ बनाएको थिएन, तर आज चाहिँ बनाएको। अनि हामी चाहिँ आज माथि चर्च जान लाग्छौँ। मैले अस्ति नै भनिसकेँ तपाईँहरूलाई, माथि जान्छ हरेक विक हरेक मन्थको फर्स्ट यतिखेर चाहिँ हामी एकजना दिदीलाई कुरेर बसिरहेको छौँ चौतारोमा। यो चौतारो तपाईँहरूले चिन्नुभयो होला, मैले पहिलाको भ्लगहरूमा पनि हालिसकेको थिएँ। अनि हामी चाहिँ सँगै जाने भनेर कुरेर बसिरहेको छौँ। आजको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ, वेदर कुकु आमामामा पुरै कुहिरो हुस्सु। भर्खर आइपुग्नु भयो।
सुतिरहेको रहेछ रे आमा आउँदा त ऊ त अचम्म चिसो भयो होला नि बढी। ल बाख्रा बाँध्नु पनि जान्दैन। अब त्यो विदेश गएपछि अर्काले लाएको काम के गर्छ त?
यस ल जाऊँ।
ल निरन्तर हुन्छ यहाँ गर्नुपर्छ भनेर आएर गर्ने रे। शुक्रबार हो यहाँ, शनिबार वहाँ भनेको
ए मैले नि त्यस्तै सोचेको, आज माथि जाने भएपछि आउनुहुन्न होला भन्ठानेको।
म त नानी भ्याउँदैन होला भनेर नखोज कोरस भन्छ, अनि त्यहाँ वचन भन्छ, थोरै वचन भन्छ, त्यहाँबाट हिँडिहाल्छ पाठकलाई।
छुट्टी।
मान्छे धेरै छैन भने।
Look it guys, what I found. के पाएँ मैले हेर्नु त,
ए यही हो, सिम्चा भन्छ नानी, सिम्चा सिम्चा भन्छ यसलाई।
रुखको है। ए दामी, यो हाम्रो भित्रको गेडा।
हो त्यो
ए
पुरानोको चाहिँ हुँदैन होला, नयाँको हुन्छ होला।
ए
अनि कोटबाट खान्छु।
मैले अरू अरू भिडियोहरूमा पनि देखाएको थिएँ, अरू अरूको भ्लगहरूमा पनि, रेखा थापाको भ्लगमा देखाएको थिएँ, रेखा थापा दिदीको यस्तोको भित्रको खानुभएको थियो।
ए हो ए हो
उहाँको भिडियो हेर्दाखेरि मलाई पनि कस्तो त्यो उनको ठाउँ मन पराएको थियो, अहिले म त्यस्तै ठाउँमा आइपुगेको छु।
ए यहाँ राम्रै छ नि, यहीँ बसे नि हुन्छ नि नानी,
दामी। अब हेरौँ।
यहीँ ठिक छ नि। तपाईँलाई अहिले त आनी बानी थाहा छैन है, पछि आनी बानी थाहा भएपछि चाहिँ हाम्रो गाउँ रमाइलो छ नि कति।
हजुर अहिले नि राम्रो लागिरह भर्खर कति।
त्यस्तो ऊ छैन यहाँ त नानी, यहाँ त शान्त छ, त्यस्तो छैन, त्यस्तो नहुने कुरा नराम्रो काम गर्दैन। फेरि केटाहरू पनि त्यस्तो शान्त खाले छ क्या यहाँ।
भटमास भटमास त के थाहा झार्लाङ,
केराउ केराउ हाम्रो लेखको केराउ बेर मिठो नि हाम्रो झार्लाङतिर।
फेरि हाम्रो त झार्लाङ भनेर झार्लाङै उत्तै त पर्दैन, कुनातिर छ के, काप्चातिर छ।
ए
अस्तिसम्म त मसँग पनि थियो भटमास सबै, मैले यता छिमेकीहरूलाई नि अलिअलि बाँडिदिएँ, अब त सिद्धियो।
आमै
मैले त लापाको लिएर आएको थिएँ।
ए त्यहाँको भटमास चाहिँ मिठो हुन्छ नि, कालो ठुलो हो बाबु।
हाई रोड गाडी हो यो चाहिँ, अब रोड गाडी आइरहेको जस्तो छ है,
गाडी आइरहेको
दिनमा एकचोटि आउँछ जम्मा गाडी क्यु।
यो त सर्टकट बाटो कुन योजना हाले हो नानी, कति लाखको योजना हो यो?
ए
त्यहाँ माथिसम्म त यो उकालो कतैसित आइको हुन्छ कि त हो, कि त हो।
हो, ए कस्तो डढेलो लगाइदियो रहेछ, नत्र कति हरियाली हुन्थ्यो होला है।
अँ त नि कति राम्रो हुन्थ्यो नि, डढेलो लगाइदिएछ नि।
डढेलो ठाडै उकालो भयो।
अँ त नि बर हाम्रो कान्छा क्रिस्चियन हो।
हजुर म हिँड्नै सकिनँ
अनि म त क्रिस्चियन धर्म माने भए यतिखेर त 32 वर्ष भइसक्यो।
गर्मी भएर। तपाईँ?
हो पहिला फर्स्टमा माने भएदेखि म 32 वर्ष भइसक्यो।
ए ए
अब यहाँ छिमेकी कोही नमाने, मलाई क्रिस्चियनमा जाम जाम भनेको थियो।
अँ my God, म हिँड्न सकिनँ।
आमामा काठमाडौँ हुँदा उसले एउटा साथी थियो, जाम त जाम त जाम त जाम भनेको थियो पोखराको साथीले, त जाम भने म मान्दैन भनेर तान्थ्यो उसले मलाई बिचरा, मान्दै नमाने।
हजुर अँ
यतिखेर त 32 वर्ष भइसक्यो म जेठी छोरी त।
अब चाहिँ म चाहिँ खुर्सानी टिप्न जान लाग्छु है। आन्टीको हरियो खुर्सानी छ, त्यहीँनिर खोर्सानी टिप्न जानु लागेको। तपाईँ एक्लै बस्नु भएको? एक्लै बस्नु भएको छ त। आमामामा, अन्टीको चितुवाहरू यहाँ रहेछ। के अरे चल्छ र त्यहाँ नेट? बत्ती गयो। अँ गयो, मेरो पनि आएन। म अन्टीको त्यहाँ बारीमा एउटा दुइटा खोर्सानी टिपमा। वाउ, कस्तो राम्रो फुल है यो फुल त, दामी। एउटा रातो रहेछ, यो रातो चाहिँ टिप्छु। अनि अलि छिपेको चाहिँ टिप्छु यहाँनिर। ए म यतातिर थुप्रो रोप्नु भएको रहेछ बोट त। ओइ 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 ओइ, क्या खतरा खतरा कति धेरैतिर फले। खै त कुन होला छिपेको जस्तो चाहिँ टिप्नु पर्यो। रातो रातोहरू चाहिँ छैन रहेछ हौ। यो ठुलो ठुलो जराकोहरू टिप्छु फर्स्टमा, धेरै लान्न। तिनवटा भयो, भरे चटपट खायो भने चाहिन्छ। चाउचाउ नि छैन फेरि। या कुन चाहिँ टिपौँ म? चारवटा। खै 1 2 3 4 5, पाँचवटा मात्रै टिप्छु अहिलेलाई। यति लान्छु गाइज, यति नै मलाई इनफ हुन्छ। वाउ, यस्तो खतरा बसा। आज चाहिँ उता तल एउटा यो गाउँको एकजना सर, भगवान् सरको छोरा आउनु भएको अरे अस्ट्रेलियाबाट। अनि आमा समूहहरूको चाहिँ यस्तो त्यहाँ पैसा झार्न जाने रहेछ कि। पैसा झार्न भन्नाले कोही कोहीलाई थाहा नहोला, गाउँघरमा हुन्छ त्यस्तो चाहिँ। जाने अनि नाचगानहरू गर्ने, अनि त्यो बाहिरबाट आउनुभएको मान्छेले चाहिँ सहयोग दिनुहुन्छ क्या पैसा। त्यो गर्न जाने भने म गएँ भने चाहिँ तपाईँहरूलाई पनि देखाउँछु कस्तो हुन्छ यहाँको चलन कल्चर होइन। मेरो चाहिँ आजको ड्रेस यस्तो हुनेवाला छ। यो चाहिँ मेरो हस्बेन्डले कश्मीरबाट ल्याइदिनु भएको हो। अनि मैले चाहिँ कहिले लाउने कहिले लाउने भनेर राखिराखेको थिएँ।
आमा कति राम्रो छ है।
यो पनि कश्मीरकै होला सायद, यो दुइटा कश्मीरको हो। सो टी सर्ट चाहिँ त्यस्तो राम्रो छैन क्या फेरि, अनि यो दुइटा लाउन लागेको।
होइन मिल्छ खै लिने।
अब म चाहिँ अन्टीलाई हल्का मेकअप गरिदिन लगाइरहेको छु ड्रेस अनुसारको। अबै हाँसो त बवालै छ है। अब हेर्नु होला हाम्रो माइली अन्टीलाई कस्तो देखेको छ अघि र अहिलेमा। सो गाइज, हामी त रेडी भइसक्यौँ, अब निस्किन लागेको। मेरो फुल कस्तो छ गाइज, पछाडि गर्नेवाला छु। एन्ड म त लुङ्गी लगाएको, यो हस्बेन्डजीले ल्याइदिएको लुङ्गी। सो एभ्री वान, हिजो चाहिँ हामी 1:30 बजीतिर मात्रै आइपुगेको थियो घरमा। सो मैले भिडियोहरू बनाएन, एकदम लेट स्टार्ट भएको थियो, 8 बजी भन्दा 10 बजी स्टार्ट भएको थियो। अनि यो भ्लग चाहिँ एकदम लेन्दी भयो होला। म यो भ्लग यहीँ एन्ड गर्न चाहन्छु, नेक्स्ट भ्लगमा अपडेट दिनेछु है।